राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। उड्डयनको क्षेत्रमा नेपालले सुधार ल्याएको प्रधानमन्त्रीको दावी। कुनै एक मुलुकलाई मात्र आकाशमा निषेध गर्न नहुने पर्यटन मन्त्री भट्टराईको तर्क।
माथिल्लो कर्णाली निर्माणमा भारतीय कम्पनीसँगको सम्झौता खारेज गर्न सत्तारूढ दलका नेताहरूको माग। राष्ट्रियता कमजोर पार्ने दुस्साहस नगर्न चेतावनी।
मार्क्सवाद र एसियाली दर्शन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। दर्शनबारे बहस आवश्यक रहेको नेकपा वरिष्ठ नेता खनालको भनाई।
साउदी अरबबाट रकम लिएको सुडानका पूर्व शासक बशीरको स्वीकारोक्ति। राजकुमारबाटै 9 करोड डलर लिएको खुलासा।
र एभीसी पुरुष भलिबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल पराजित। किर्गिस्तान 3-0 को सोझो सेटले विजयी।
अब पूरा समाचार। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलन काठमाडौँमा सुरु भएको छ। एसियाली नागरिक उड्डयन प्राधिकरणको 56औं अन्तर्राष्ट्रिय सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आइकाओप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल सरकारले आइकाओको मापदण्ड अनुसार नेपाली विमानस्थल र हवाई क्षेत्रमा सुधारात्मक कार्यको थालनी गरिरहेको पनि दावी गर्नुभयो।
Sector. We want to strengthen our civil aviation sector. It is our commitment. And Nepal is ready to work together with you all, with our ICAO, to develop safety measures in this field, to develop rules and regulations, to develop friendship and cooperation among us.
सम्मेलनमा पर्यटन मन्त्री योगेश भट्टराईले विभिन्न बहानामा कुनै एक मुलुकलाई मात्र निषेध गर्न नहुने बताउनुभयो।
Principle, Nepal has initiated the institutional reform process for the segregation of regulatory and operational function so far carried out by Civil Aviation Authority of Nepal.
5 दिनसम्म चल्ने सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 45 देशका हवाई महानिर्देशकले सहभागिता जनाएका छन्। काठमाडौँमा सुरु आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा उड्डयन क्षेत्रका सेफ्टी, सेक्युरिटी, प्राविधिक क्षमता अभिवृद्धि र पूर्वाधार विकास लगायतबारे छलफल भएको छ। सम्मेलनमा गुणस्तरीय हवाई सेवा अभिवृद्धि गर्नेतर्फ सामूहिक प्रयासको खाँचो औल्याइएको छ।
सोमबारदेखि काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओका महानिर्देशकको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा विश्वकै संवेदनशील हवाई क्षेत्रको बृहत्तर विकासबारे छलफल थालिएको छ। सम्मेलनमा हवाई क्षेत्रमा आएका आधुनिक प्रविधि र नवप्रवर्तनका विश्वव्यापी आयामलाई आत्मसात गरेर गुणस्तरीय हवाई सेवा अभिवृद्धि गर्नेतर्फ सामूहिक प्रयासको खाँचो औँल्याइएको छ। भूधरातलीय विशिष्टता, मौसमी अवस्थाका संवेदनशीलतालाई समेत मध्यनजर गर्दै हवाई सुरक्षा, सेवा गुणस्तर र दीर्घकालीन सुधारका सामूहिक कार्यक्रम तयार गरिनुपर्नेमा सम्मेलनमा जोड दिइएको छ। सम्मेलन हवाई क्षेत्रको सुरक्षा सुदृढीकरण, पूर्वाधार विकास र क्षमता अभिवृद्धिका लागि आगामी रणनीति तय गर्न उपयोगी हुने विश्वास लिइएको छ। सम्मेलनमा नेपालको वायु सेवा सुरक्षाको अवस्था सुधारमा नेपालले हासिल गरेको प्रगतिबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिइएको छ। आइकाओ स्थापनाको 75औं अर्थात् हिरक वर्षका अवसरमा नेपालमा तेस्रो पटक सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा आइकाओ काउन्सिलका अध्यक्ष तथा प्रशान्त क्षेत्रका क्षेत्रीय निर्देशक, अन्य उच्च पदस्थ पदाधिकारी लगायत एसिया प्रशान्त क्षेत्रका अन्तर्राष्ट्रिय नागरिक उड्डयनसँग सम्बद्ध संस्थाको प्रतिनिधित्व छ। 5 दिनसम्म चल्ने सम्मेलनको निष्कर्षलाई आगामी अक्टोबरमा आइकाओ मुख्यालय मन्ट्रियलमा हुने आइकाओको त्रिवर्षीय महासभामा प्रस्तुत गरिनेछ। सम्मेलनले नेपालको उड्डयन तथा पर्यटन क्षेत्रमा सकारात्मक सन्देश प्रवाह गर्ने अपेक्षा गरिएको छ। हरिशरण न्यौपाने, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो समय प्रजातन्त्रमाथि खतरा बढ्दै गएको बताउनु भएको छ। पार्टी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आज भैरहवामा आयोजना गरेको प्रदेश 5 स्तरीय महाधिवेशन प्रतिनिधि प्रशिक्षण कार्यक्रममा सभापति देउवाले सबैभन्दा खतरा कम्युनिस्ट पार्टी र अहिलेको सरकारबाट भएको आरोप लगाउनुभयो। वर्तमान सरकारबाट जनअपेक्षाका केही काम हुन नसकेको बताउँदै सभापति देउवाले सरकारले आफ्ना कार्यकर्तालाई ठेक्का पट्टा दिने, उपभोक्ता समितिका नाममा बजेट छरेर कार्यकर्ता पोस्ने काम मात्रै गरेको दावी गर्नुभयो।
सम्पत्ति माथिको अधिकार पनि हो। प्रजातन्त्र, प्रजातान्त्रिक फन्डामेन्टल, प्रजातन्त्रका मूलभूत कुरामा बोल्ने अधिकार, लेख्ने अधिकार, अभिव्यक्ति स्वतन्त्रता, साथ सम्पत्ति राख्नु पाउने अधिकार पनि हो। त्यस कारणले जुन देशमा सम्पत्ति राख्नु पाइएको सिधै कम्युनिस्टको शासन हेर्ने बिस्तार बिस्तार सम्पत्तिलाई कमजोर गर्दै बिस्तार बिस्तार बिस्तार।
कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट सरकारले मुलुकमा काण्डै काण्ड मच्चाएको बताउनुभयो। सरकारबाट लोकतन्त्रमाथि नै प्रहार भइरहेको भन्दै पौडेलले सरकार समावेशिताको सिद्धान्तबाट भागेको टिप्पणी समेत गर्नुभयो।
त्यसो भएको हुनाले यो संविधानको रक्षा गर्न र यो परिवर्तनको रक्षा गर्न, यो समावेशिताको रक्षा गर्न, यो समानुपातिक व्यवस्थाको रक्षा गर्न, महिला दलित जनजातिहरूले पाएको, मुसलमान थारूहरूले पाएको अधिकारको रक्षा गर्न पनि यो संविधानको रक्षा हुनुपर्छ। यो संविधानलाई सरकारले घुमाई फिराई समाप्त गर्न खोज्दैछ। यो लडाइँ हाम्रो सबभन्दा ठुलो लडाइँ हुन्छ अहिले र यसको लागि हामी लड्छौँ।
2 दिनसम्म चल्ने प्रशिक्षणमा प्रदेश 5 का 12 जिल्लाबाट कंग्रेस महाधिवेशन प्रतिनिधि सहभागी रहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेकपाको सरकार 5 वर्ष टिक्ने बताउनु भएको छ। शहीद रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रममा सहभागी हुन धनुषाको बरमजिया पुग्नुभएका अध्यक्ष दाहालले नेकपाको सरकार 5 वर्षसम्म रहने दावी गर्नुभयो।
पार्टीको सरकार 5 वर्ष जान्छ, त्यसमा कसैले शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन। होइन, पार्टीको सरकार जान्छ, ओलीजी पनि सहमत समझदारी अनुसार जानुहुन्छ।
अध्यक्ष दाहालले समृद्ध नेपाल र सुखी नेपालीको मुख्य आकांक्षा अनुसार सरकार अघि बढेको दावी गर्दै अब संवैधानिक र कानूनी आधार तयार भइसकेकाले विकासले पनि बिस्तारै गति लिने विश्वास व्यक्त गर्नुभयो।
सत्तारूढ दलका नेताहरूले नै जलाशययुक्त माथिल्लो कर्णाली निर्माणका लागि भारतीय कम्पनी जीएमआरसँग गरिएको सम्झौता तत्काल खारेज गर्न माग गरेका छन्। कुनै पनि परियोजना राष्ट्रहित विपरीत हुन नहुने भन्दै नेताहरूले राष्ट्रियता कमजोर पार्ने दुस्साहस भएको टिप्पणी गरेका छन्।
सोमबार काठमाडौँमा पुष्पलाल मित्रता केन्द्रले आयोजना गरेको माथिल्लो कर्णाली र बुढी गण्डकी परियोजनाबारे राष्ट्रहितको बहस कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राष्ट्रियतालाई कमजोर पार्ने परियोजनालाई सरकारले समर्थन गर्न नहुने धारणा राख्नुभयो।
अप्पर कर्णाली प्रोजेक्टलाई नेपालको राष्ट्रिय हित अनुकूल अगाडि बढाउन सक्नुपर्छ। त्यो भनेको स्वाभाविक रूपले एउटा चाहिँ बडा कडा निर्णय गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस्तो निर्णय गर्नु पर्यो भने पनि हामीले नीतिगत रूपले चल्नु पर्यो।
त्यसैगरी नेता भीम रावलले देशमा राज्य कसको लागि परिचालित हुँदैछ भन्ने प्रश्न गर्दै देश विरोधी जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न माग गर्नुभयो। माथिल्लो कर्णाली परियोजना राष्ट्रहितमा बन्नुपर्ने नेता रावलको भनाइ थियो।
यो देशमा राज्य कसको लागि सञ्चालन हुँदैछ? मलाई सबभन्दा माफ गर्नुहोला, मैले कुनै यहाँ प्रधानमन्त्री मन्त्रीलाई औँल्याएको होइन। राज्य प्रणाली कता जाँदैछ? यो नेपाल भएर नेपालीको लागि जाँदैछ कि कुनै कम्पनीले चलाउँदैछ? म नेपाली हुँ र म देशभक्त नेपाली हुँ। नेपालको हितमा राजनीतिक दलहरू परिचालित हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ बस्ने सबैले हामीले भन्छौँ, मेरो धारणा त्यो हो। अनि कसरी यो सरकारले अहिलेसम्म यो खारेज गर्दैन, किन गर्दैन? यसको प्रश्न नेपाली जनताले खोज्नुपर्छ।
कार्यक्रममा बहुउद्देश्यीय बुढी गण्डकी परियोजनालाई अगाडि बढाउन सरकारको ध्यानाकर्षण पनि गराइयो।
अर्थ र राजनीतिबाट हामी गाइडेड हुनुपर्छ र हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँदै यहाँको विकास निर्माण अगाडि बनाउन अनिवार्य छ र बनाउनु पर्छ।
आज राष्ट्र कति अगाडि बढिसक्यो यो विषयमा, अनि त्यहाँका छन् लौ त भूमि गण्डकी रोकियोस् त, धादिङ र गोर्खाको जनताले के मात्र सरकारलाई छोड्दैन, हामी किन छोड्छौँ?
सहभागीले राष्ट्रहितको पक्ष पोषण गर्ने गरी कम्युनिस्ट नेतृत्वको सरकारले आफ्ना कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले सांस्कृतिक दर्शनको क्षेत्रमा पनि बहसको आवश्यकता रहेको बताउनु भएको छ। मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा नेता खनालले दर्शन र सिद्धान्तमा छलफल गर्नु अत्यावश्यक रहेको बताउनुभयो। सरकार समाजवादको लक्ष्य प्राप्तिमा अघि बढेको भन्दै संस्कृति र दर्शनका क्षेत्रमा गहन विश्लेषण हुनुपर्नेमा नेता खनालको जोड थियो।
सिङ्गो एसिया वास्तवमा दर्शनको थलो। हामीसँग विविध दर्शनहरू छन्, ती सबै दर्शनहरूलाई हामीले समान मान्नै पर्छ। हरेक दर्शनहरू समान छन् भन्ने कुरा मान्नुपर्छ। सिङ्गो एसियाका दर्शनहरूको बिचमा हामीले गहन अध्ययन गर्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने एउटा महत्त्वपूर्ण अवसर हो।
कार्यक्रममा नेपाल लगायतका भारत, चीनबाट सहभागी प्रोफेसर र विज्ञहरूले मार्क्सवाद र एसियाली दर्शनको आवश्यकता र औचित्यका बारेमा प्रस्ट्याएका थिए। सम्मेलन भोलि पनि चल्नेछ। यसैबीच सम्मेलनमा सहभागीहरूलाई हामीले सोधेका छौँ, दर्शनको बहसले समाज परिवर्तनमा कस्तो भूमिका खेल्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
दर्शनहरूको बीचको चाहिँ जुन एउटा सम्मेलन आयोजना गरिएको छ, मलाई लागेको छ कि यसले एउटा सकारात्मक दर्शनको सन्दर्भमा सकारात्मक योगदान दिन्छ र मार्क्सवाद र हाम्रो एसियाका दर्शनहरूको बीचमा जुन समानता छ यसलाई चाहिँ एक ठाउँमा ल्याउँछ।
खास भन्ने हो भने चाहिँ अहिले द्वन्द्वात्मक रूपबाट चाहिँ यो सोच्नुपर्छ, एसियामा रूपमा विश्वमै सोच्नुपर्छ भन्ने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले मार्क्सवादलाई चाहिँ हामीले चाहिँ सबैतिरबाट चाहिँ लानुपर्छ र सोच्नुपर्छ।
एसियाली दर्शन र मार्क्सवादी दर्शन बिचको फ्युजन गर्ने भने जस्तो गरी यहाँ छलफल गरेको देखियो। मलाई लाग्छ यी मार्क्सवादी दर्शन यी दुईवटा फ्युजन गरेर, फ्युजन भनेको के हो भन्दा दुईवटा कुरा मिसाइसकेपछि नयाँ चिज उत्पन्न हुने र रासायनिक प्रतिक्रिया जस्तो दुईवटा चिज मिसाइसकेपछि नयाँ चिज उत्पत्ति हुन्छ। त्यो दुईवटा चिज उत्पत्ति मिसाएर नयाँ चिज उत्पत्ति हुने खालको चाहिँ यो छलफल गर्नु हुँदैन भन्ने मलाई लाग्छ र यो मार्क्सवाद यी धर्मग्रन्थसँग मिसिने विषय हो जस्तो मलाई लाग्दैन।
अब हामीले नेपालमा भनौँ विश्वमा मार्क्सवादको 200 वर्ष भइसक्यो र विभिन्न विभिन्न रूपान्तरणहरू पनि भए, परिवर्तनहरू पनि भए र वास्तवमा अहिलेको सन्दर्भमा नेपालमा चाहिँ अहिले मार्क्सवाद र चाहिँ एसियाली दर्शनमा के छ मिल्ने कुराहरू, के छ नमिल्ने कुराहरू, यसको नि बहस गरेर नयाँ विषयहरू पनि चाहिँ निकाल्नुपर्छ र बहस लानुपर्छ भन्ने विषयलाई केन्द्रित गरेर गरेको छ।
त्यो दर्शनहरूको बिचमा संवाद गर्ने, भौतिकवाद चाहिँ पश्चिमबाट आएको होइन, यो पूर्वमा पनि जन्मिएको थियो, यसलाई हुर्किन बढ्न र विस्तार हुन दिइएन भन्ने लगायतका कुराहरूमा एउटा चाहिँ पश्चिम र पूर्वको बिचमा एउटा चाहिँ अध्ययन गराएर आगामी दिनमा यसलाई थप चाहिँ समृद्ध गराउने, ज्ञानमा समृद्ध गराउने, हाम्रा सभ्यताहरूको उत्खननहरू गर्ने र हामी यो पूर्वीय सभ्यतालाई पनि विश्वमा चाहिँ विस्तार गराउन हाम्रो मूल उद्देश्य हो।
नेपाली कंग्रेसका सांसद गगन थापाले संसदमा गलत बोल्दा प्रधानमन्त्रीले पनि माफी माग्नुपर्ने व्यवस्था आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय युवा संसदलाई सम्बोधन गर्दै सांसद थापाले युवाहरू विदेशी भूमिमा जाने क्रम नरोकिएसम्म आर्थिक समृद्धि हुन नसक्ने बताउनुभयो। सांसद थापाले आर्थिक वृद्धि र समृद्धिका लागि भारत र चीनको बाटोमा हिँडेको नेपालले नसक्ने भन्दै फरक बाटो अपनाउनु पर्ने आवश्यकता औल्याउनुभयो।
50% महिलालाई महिलाकै रूपमा विभेद गरेर राखेर अथवा दोस्रो दर्जाको बनाएर राखेर त्यो 50% भित्र पनि दलितलाई अहिलेकै दलितको व्यवहार गर्ने हो भने त्यो त त्यहाँभित्रको अर्को कति पर्सेन्ट गयो? अर्को कम्तीमा 10-12% गयो। ल बाँकी रह्यो कति? बाँकी रह्यो जम्मा 40% बाँकी भयो। घटाउँदै लिएर जानुहोस् त। त्यो घटाउँदै लिएर जाँदै गर्दाखेरि आजको दिनमा हाम्रो सबै हिसाब किताब हामीले गऱ्यौँ भने हामी कहाँ पुग्छौँ भने हाम्रो हातमा जम्मा 1% 2% बाँकी।
सत्तारूढ दलकै सांसद रामकुमारी झाँक्रीले सरकारले ल्याएका कार्यक्रमहरूले आर्थिक वर्षमा छुट्याएको बजेट रित्याउने बाहेक दीर्घकालीन विकास गर्न नसक्ने बताउनुभयो।
लङ टर्ममा केही पनि फाइदा हुँदैन। हामी चाहे प्रधानमन्त्रीको कृषि कार्यक्रमको कुरा गरौँ, चाहे प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गरौँ, चाहे अरू तमाम नामका कार्यक्रमले लङ टर्ममा केही पनि प्रभाव पार्दैन कि हामीले यही आर्थिक वर्षमा पैसा सक्ने मात्रै काम हुन्छ।
सांसदहरूले सरकारले विकास निर्माणको क्षेत्रमा कृषिलाई प्राथमिकता, शिक्षामा सुधार र युवाहरूलाई राजनीतिमा ल्याउनु पर्ने धारणा राखेका थिए।
फ्रान्सका लागि नेपाली पूर्व राजदूत केशव झाको हत्या भएको एक वर्ष पुग्नै लाग्दा प्रहरीले सानो कान्छा तामाङलाई पक्राउ गरेको छ। झाकी श्रीमतीले किटानी जाहेरी दिएपछि तामाङलाई पुनः पक्राउ गरिएको हो।
गत वर्षको भदौ 4 गते फ्रान्सका लागि पूर्व नेपाली राजदूत केशव झा बबरमहल स्थित निवासमै मृत भेटिएका थिए। चोट लागेको अवस्थामा मृत भेटिएका झामाथि चक्कु प्रहारपछि हत्या भएको आशंका गरिएको थियो। हत्या अभियोगमा प्रहरीले पुनः सानु कान्छा तामाङलाई पक्राउ गरेको छ। 80 वर्षीय झाकी श्रीमतीले किटानी जाहेरी दिएपछि तामाङलाई पुनः पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले झाकै घरमा सुरक्षा गार्डको रूपमा काम गर्दै आएका सानु कान्छा तामाङलाई पक्राउ गरेको जनाएको छ।
केशव झाको श्रीमतीबाट, मृतकको श्रीमतीले किटानी जाहेरी पनि दिनुभएको छ र त्यसको आधारमा चाहिँ हामीले उक्त घरमा चाहिँ कामदारको रूपमा तत्कालीन रूपमा कार्यरत सानु कान्छा लामालाई चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको अवस्था छ।
तामाङलाई प्रहरीले काभ्रेबाट पक्राउ गरेको जनाएको छ। तर झा हत्याको आशंकामा प्रहरीले पहिले पनि पक्राउ गरेकोमा जिल्ला अदालत काठमाडौँले 15,000 धरौटीमा उनलाई रिहा गरेको थियो। प्रहरीले हिरासतमा चर्को यातना दिएको र आफू निर्दोष रहेको तामाङ बताउँथे।
यातना त दिइरहने एकदमै सबैजनाले पत्याएन होला, त्यही भएर अनिखेर मलाई म निर्दोष हुँ, मैले केही पनि गरेको छैन, मैले कोही पनि मान्छे लगाएको छैन भन्दा साथ तिमीले नै हो, तिमी त्यहाँभित्र अर्को नगए अर्को नभएपछि तिमीले नै हो भनेर मलाई एकदमै टर्चर दिइरहन्थ्यो। जसरी पनि स्वीकार्नु भनेर मलाई अनिखेर प्रेसर दिइरहेको हो। मलाई एक दिन राति 8 बजीतिर चाहिँ आँखामा पाटी बाँधेर पशुपति जङ्गलमा लगेर रहेछ, मार्ने भनेर लगेर रहेछ होइन।
सानु कान्छा प्रहरीले आफूलाई यातना दिएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिन गएका थिए। झा हत्याको लामो समयसम्म पनि हत्यारा पत्ता नलगाएको भन्दै प्रहरीको चर्को आलोचना भएको थियो। तर झाकी श्रीमतीको जाहेरीमा तामाङलाई पक्राउ गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपक कुलाल, काठमाडौँ।
शिक्षा सुधारका लागि समय समयमा स्थानीय र केन्द्रबाट विभिन्न प्रयास हुने गरेको छ। ठूला ठूला अभियानहरू पनि चल्ने गरेका छन्, जसका लागि वर्षेनी करोडौं रुपैयाँ खर्च पनि भइरहेका छन्। तर सामुदायिक शिक्षा सुधारको वकालत गर्ने सरकारवालाहरूले नै सार्वजनिक शिक्षामा विश्वास नगरेको पाइएको छ।
सार्वजनिक शिक्षामा सबैको पहुँच र गुणस्तर वृद्धिको लागि विभिन्न प्रयास हुने गरेको छ। सरकारवाला र सम्बन्धित निकायहरूले बेला बेलामा सार्वजनिक शिक्षाको अवस्था बारेको सर्वेक्षण पनि गर्ने गरेको पाइएको छ। कहिले शिक्षकमा दोष देखाइन्छ, कहिले विद्यार्थी त कहिले अभिभावक। तर सार्वजनिक शिक्षा सुधारमा सम्बन्धित सरोकारवालाहरूले नै आफ्ना बालबालिकालाई निजी विद्यालयमा पठाइरहेको पाइन्छ, जसको कारण विद्यालयमा पढाउने शिक्षकलाई नै आफूले दिइरहेको शिक्षाप्रति नै अविश्वास भइरहेको देखिन्छ।
अब हामीसँग चाहिँ कस्तो भयो भने हामी नेतृत्व गर्न चाहिँ चाह्यौँ, अनि त्यो नेतृत्व गरेर त्यो विषयमा, त्यो संस्थाको विषयमा हामी पहल कदमी लिएर नेतृत्व गरेर बोल्न पनि चाह्यौँ, तर त्यहाँभित्र छिरेर त्यहाँको वास्तविक अवस्था के छ भनेर हेर्न हामीले चाह्यौँ त चाहेनौँ नि त।
शिक्षकले नै आफूले पढाउने विद्यालयमा आफ्ना छोराछोरीलाई पढाउन नमान्दा अभिभावकमा विश्वास घट्दो पाइएको छ। शिक्षक मात्रै नभई सार्वजनिक शिक्षाको सुधारका लागि काम गर्ने सबै व्यक्तिले आफ्नो बालबालिकालाई महँगा निजी विद्यालयमा राख्दा सार्वजनिक शिक्षा सुधारमा भइरहेको प्रयासबारे छर्लङ्ग भइन्छ।
हामी महासङ्घ भन्छौँ, निजी विद्यालयमा लगानी गर्छौँ। हामी कर्मचारी भन्छौँ, उपसचिव सहसचिव भन्छौँ, निजी विद्यालयमा लगानी गर्छौँ। अनि म चाहिँ एउटा अब्बल विषयको शिक्षक भन्छु, हामी निजी विद्यालयमा लगानी गर्छौँ।
र हामी नै त्यहाँबाट प्रतिनिधित्व गरेर के गर्छौँ त सामुदायिक विद्यालयको वकालत गर्छौँ। अब यसले यहाँ कति कुराहरू चाहिँ प्रश्न आउँछ भन्ने कुरा होला नि त।
सार्वजनिक शिक्षा सुधारको लागि ठूला ठूला अभियान भइरहँदा र व्यक्ति आफैमा विश्वास डगमगाउँदा सबै प्रयासहरू व्यर्थ देखिएका छन्। शिक्षामा बजेट खर्चिने तर विद्यार्थी र अभिभावकको आकर्षण बढाउन भने सकिरहेको छैन। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
नेपालका लागि दक्षिण कोरियाली राजदूत योङसिक पार्कले भ्रमण वर्ष 2020 का लागि नेपाल सरकारलाई सहयोग गर्न तयार रहेको बताउनु भएको छ। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा कुरा गर्दै राजदूत पार्कले वर्षेनी 30,000 बढी कोरियाली पर्यटक नेपाल भ्रमणका लागि आउने गरेको उल्लेख गर्नुभयो। राजदूत पार्कले भ्रमण वर्ष 2020 का लागि पनि दक्षिण कोरियाली सरकार नेपाललाई साथ दिन तयार रहेको बताउँदै नेपाल सरकारले पनि त्यसका लागि पहल गर्नुपर्ने सुझाव दिनुभयो।
If numbers could be higher, if Korean travel agencies are allowed to provide customs-made tour packages for Korean tourists. For example, the most of Koreans would prefer shorter duration of the for trekking because they cannot get the long holidays.
थप अर्को प्रसंगमा राजदूत पार्कले दक्षिण कोरियाबाट नेपालमा विभिन्न क्षेत्रमा लगानी भइरहेको बताउनुभयो। तर लगानीमय वातावरणका लागि करको दायरा, वैदेशिक लगानीमा लगाइएको सीमा निर्धारण लगायतका विषयले नकारात्मक सन्देश दिएको राजदूत पार्कको तर्क छ।
Government increased the minimum FDI the requirement, the minimum threshold by 10 times to $500,000 is too drastic. How can the actually small investment also bring in technology and capital and know-how to help Nepalese SME to grow, but that kind of the increasing of minimum requirement.
दक्षिण कोरियाली राजदूत योङसिक पार्कसँगको विस्तृत कुराकानी जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा मंगलबार साँझ 6:25 मा प्रसारण हुनेछ। संरक्षणको पर्खाइमा रहेको मकवानपुरको ऐतिहासिक सम्पदा हात्तीसार संरक्षणको प्रयास सुरु भएको छ। तत्कालीन बेलायती महारानी एलिजाबेथ द्वितीय र जंगबहादुर राणाले तराईका क्षेत्रमा शिकार खेल्न प्रयोग गरेका सम्पदाको संरक्षण सहित पर्यटकीय गन्तव्य बनाउने काम थालिएको हो।
प्रदेश 3 सरकारको उद्योग पर्यटन तथा वन मन्त्रालयले चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ बजेट विनियोजन गर्दै मकवानपुरको भीमफेदी गाउँपालिका 6 हात्तीसारलाई पर्यटकीय गन्तव्य बनाउने तयारी थालेको हो। 32 रोपनी जग्गामा फैलिएको हात्तीसार क्षेत्रको कम्पाउन्ड लगाउने, बाटोमा ढुङ्गा छाप्ने र हात्तीसारको भवन अगाडि 2वटा हात्ती बनाउने बताइएको छ। हात्तीसार नेपाल र बेलायतको मितेरीको ऐतिहासिक स्थल भएकाले यसलाई स्वदेशी तथा विदेशीहरूको आकर्षण केन्द्र बनाउन जरुरी रहेको गाउँपालिकाको भनाइ छ।
हात्तीसार सङ्ग्रहालयको स्वामित्वमा रहेको जग्गाको रेखाङ्कन सीमाङ्कन गरेर चाहिँ त्यसलाई डिमार्केसन गर्छौँ र पर्खाल लगाउँछौँ। पर्खाल लगाएपछि चाहिँ त्यो सुरक्षित जग्गाको सुरक्षा गर्छौँ। यो सरकारी सार्वजनिक जग्गा हो, त्यसकारण त्यसको संरक्षण गर्ने चाहिँ सबैको दायित्व हुन आउँछ।
सङ्ग्रहालयमा बेलायती महारानी एलिजाबेथ र जङ्गबहादुर राणा लगायत राणा परिवारले प्रयोग गरेका हौदाहरू छन्। महारानी एलिजाबेथले प्रयोग गरेका 4वटा सिकारी हौदा र जङ्गबहादुरले प्रयोग गरेका पिजडा हौदा सहित हात्तीसार भवनभित्र 42वटा हौदाहरू छन्। हात्तीसारको संरक्षणका लागि डिभिजन वन कार्यालय र भीमफेदी गाउँपालिकाले सक्रियता देखाएका छन्। ऐतिहासिक सम्पदाको डिभिजन वन कार्यालय हेटौडा प्रमुख इमनाथ पौडेल र गाउँपालिकाका अध्यक्ष हिदम लामा सहित सम्बन्धित सरोकारवालाहरूले स्थलगत अध्ययन गरेका छन्।
विशेष गरी भिजिट नेपाल 2020लाई यो ठाउँलाई एउटा गन्तव्यको रूपमा विकास गर्न सक्दा अत्यन्तै राम्रो हुने हामीलाई लागेको छ। त्यही ढङ्गले अहिले प्रदेश सरकार पनि लागेको छ र गाउँपालिका पनि लागिरहेको छ।
हात्तीसार क्षेत्रको जमिन चितवन राष्ट्रिय निकुञ्जको मातहतमा रहेको छ। हात्तीसारलाई पर्यटकीय स्थलमा परिणत गर्न तत्कालीन सांसद हिरण्यलाल श्रेष्ठले 2059 ज्येष्ठमा आधा दर्जन एक्वेरियम राखेर आकर्षक बनाएका थिए। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
भदौ 4 र 5 गते काठमाडौँमा मेडिकल एजुकेसनल करियर एक्सपो 2019 आयोजना हुने भएको छ। काठमाडौँको रामशाहपथ स्थित योगम्बर पार्टी प्यालेसमा हुने एक्सपोमा विदेशमा मेडिकल शिक्षा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि विश्वविद्यालयबारे जानकारी, भिसा प्रक्रिया, शैक्षिक कर्जा र आवासको व्यवस्था लगायत विषयमा जानकारी दिइनेछ। एक्सपोमा बङ्गलादेश, चीन, Bharat, Philippines, Russia, Ukraine, Uzbekistan, Georgia, Mauritius लगायतका राष्ट्रका मेडिकल विश्वविद्यालयका प्रतिनिधिहरूको सहभागिता रहनेछ। नेपालमा पहिलो पटक आयोजना हुन लागेको मेडिकल करियर एक्सपोमा आकर्षक छात्रवृत्ति प्याकेजको समेत जानकारी गराइनेछ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
संसदीय समितिमा राजस्व चुहावटको कसरी कम गर्ने भन्ने विषयमा छलफल भएको छ। सांसदहरूले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्न भन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने आशंका व्यक्त गरेका छन्।
अर्थ समितिको सोमबार बसेको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भयो। छलफलमा सहभागी सांसदहरूले दण्ड जरिवाना धेरै राख्दा राजस्व तिर्नभन्दा कैद मात्रै भोग्ने प्रवृत्ति बढ्ने भन्दै जरिवाना कम गर्न सरकारलाई सचेत गराए।
हामीले अनुसन्धानको क्रममा लाउन खोजेका छौँ, यसलाई गर्न खोजेका छौँ भने निश्चित रूपबाट त्यसलाई हामीले दण्ड सजायभित्र पार्नुपर्छ। त्यो दण्ड सजाय यति नगर्ने कि त्यो नतिरोस् दण्ड सजाय र फेरि दण्ड सजाय नतिर्ने, खालि कैद मात्रै भुक्तानी।
केही सांसदहरूले राजस्व असुलीमा राजस्व विभागको प्रभाव नदेखिँदा चुहावट धेरै हुन सक्नेतर्फ संकेत गर्दै विधेयकले नै सम्बोधन गर्नुपर्ने धारणा राखे। संशोधित विधेयकमा 50 लाख रुपियाँसम्मको बिगोमा 6 महिना कैद, 50 लाखदेखि 1 करोड रुपियाँसम्मको बिगोमा 6 महिनादेखि 1 वर्ष कैद, 1 करोड रुपियाँदेखि 3 करोड रुपियाँसम्मको बिगोमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 3 करोड रुपियाँदेखि माथि जतिसुकै बिगो भए पनि 3 वर्षदेखि 5 वर्षसम्म कैदको व्यवस्था गरिएको छ।
अहिले चाहिँ हामीले राजस्व चुहावटको चाहिँ जति बिगो हुन्छ बिगोको 100% देखि 200% सम्म जरिवाना र त्यो चाहिँ बिगोको आधारमा 50 लाखसम्म 6 महिना, 1 करोडसम्म 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्षसम्म, 1 करोडदेखि 3 करोडसम्मलाई 1 वर्षदेखि 3 वर्ष र 3 करोडभन्दा माथिको राजस्व चुहावटको पक्षमा 5 वर्षसम्म, 3 वर्षदेखि 5 वर्षसम्म कैद र दोब्बर जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ।
विधेयकमा राजस्व चुहावटमा मिलोमतो गरेको पाइएमा राष्ट्रसेवक कर्मचारीलाई पनि निलम्बन गरी अधिकतम 90 दिनसम्म थुनामा राख्न सक्ने व्यवस्था गरिएको छ। यता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने विगतमा राजस्व सङ्कलनमा भएका त्रुटि सच्याउन राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राखिएको तर्क गर्नुभयो।
कहिलेकाहीँ त्यही राजस्व सङ्कलनमा भएका त्रुटि कमजोरीहरू चाहिँ अनुसन्धान गर्ने पदमा त्यही व्यक्ति पुग्न सक्ने जोखिम पनि भयो, अथवा एउटै मन्त्रालयको कर्मचारीको बिचमा कतिपय कुराहरूमा कारबाहीकै डिग्रीमा अलि चाहिँ त्यति कठोर नहुने स्थिति सिर्जना हुने पनि डर रह्यो।
समितिले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधनकर्ता, सम्बन्धित मन्त्री तथा विभागसँग छलफल गरेको हो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भिजिजी एक्सपोले नेपाली उत्पादनलाई विश्व बजारमा चिनाउन मद्दत पुग्ने बताउनु भएको छ। भारतको गोवामा हुन लागेको भिब्रा गोवा ग्लोबल भिजिजी एक्सपो 2019मा नेपाली उद्योगीलाई भाग लिन आह्वान गर्दै गरिएको कार्यक्रममा बोल्दै अध्यक्ष श्रेष्ठले एक्सपोले नेपाल भ्रमण वर्ष सन् 2020मा पर्यटक भित्र्याउन सहयोग पुग्ने बताउनुभयो।
So he have promised that when they are coming, I am there. That's why he is here. He is so busy because his minister is coming. That's why I am not taking more time. I will request Kabadiji to say a few words and will excuse you also.
कार्यक्रममा नेपालीपन र नेपाली संस्कृति झल्काउने उत्पादन एक्सपोमा ल्याउन आह्वान गरिएको थियो। एक्सपोले नेपाली उत्पादन भारतीय बजारमा पठाउन मद्दत पुग्ने बताइएको थियो।
So when you all think of any development, please be sensitive so that your children and the future can talk about Nepal.
We are looking forward for some channel partners in Goa, I mean in Nepal, where we can share our businesses together for the products which we have in the lightweight AAC blocks as well as plaster and all, and somewhat even in a very innovative fire preventive apparatus.
Nepali उद्योगीले भारतीय एक्सपोमा नेपाली उत्पादनको प्रवेशले नेपाली व्यापार प्रवर्धनमा सहयोग पुग्ने बताएका थिए। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले आफ्नो व्यवसाय प्रवर्धनको लागि मिस नेपाल अनुष्का श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले सोमबार पत्रकार सम्मेलन गर्दै मिस नेपाल अनुष्का श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको जानकारी गराएको छ। राष्ट्रिय ब्याङ्कका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र the hidden treasure प्रणालीबाट अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिबीच श्रेष्ठलाई एम्बेसडर बनाउन सम्झौता पत्रमा हस्ताक्षर भएको हो। वाणिज्य ब्याङ्कले अन्य ब्याङ्कहरूसँग आफ्नो प्रतिस्पर्धा राम्रो रहेको भन्दै आगामी दिनमा यसको सेवालाई अझ विस्तार गर्दै लैजाने कार्यक्रममा दावी गरिएको थियो। ब्याङ्कले युवा पुस्तालाई वाणिज्य ब्याङ्कप्रति आकर्षण गर्न ब्रान्ड एम्बेसडरका रूपमा मिस नेपाल नियुक्त गरिएको जनाएको छ।
युवाहरूलाई आकर्षण गर्ने हामीले विभिन्न खालका कार्यक्रमहरू गरिरहेका छौँ र त्यो कार्यक्रमहरूको एउटा कडीको रूपमा यो आजको के छ भन्दाखेरि पत्रकार सम्मेलन अथवा यो घोषणा पनि एउटा कार्यक्रम हो। मलाई लाग्छ आगामी दिनमा हामी अनुष्काबाट धेरै खालका हाम्रो के छ भने प्रमोसन हुने कुराहरू, ब्याङ्कको इमेज बिल्डिङ गर्ने कुराहरू र युवाहरूमा हाम्रो प्रोडक्टहरूलाई लाने कुराहरू अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कका युवाहरूमा चिनाउने कुरामा उहाँबाट हामीलाई चाहिँ धेरै खालका चाहिँ सहयोग हुने।
मिस नेपाल अनुष्का श्रेष्ठले आफ्नो पृष्ठभूमि ब्याङ्किङ क्षेत्र नै भएकाले यसले थप ऊर्जा प्रदान गर्ने बताउनुभयो। सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्रान्ड एम्बेसडर हुँदा खुसी व्यक्त गर्दै श्रेष्ठले इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्ने दावी पनि गर्नुभयो।
यहाँहरूसँग काम गर्दै जाँदाखेरि देशभरिको युवा र महिला मात्रै नभइकन सबैमा आर्थिक साक्षरता, वित्तीय साक्षरता र आर्थिक सबलीकरणमा मिलेर काम गर्ने धेरै मौका पाउनेछु भनेर पनि म आशावादी छु। र आफूले देशको नाम अन्तर्राष्ट्रिय मञ्चमा लगिरहँदा र आफ्नो व्यक्तिगत र संस्थागत रूपमा समाजमा राम्रो काम गर्न खोजिरहँदा यहाँहरूबाट पनि त्यो ब्याकअप सपोर्ट, बलियो सपोर्टको चाहिँ र साथको आशा गर्न सक्छु भनेर पनि म विश्वस्त छु।
वाणिज्य ब्याङ्कले 7 प्रदेशमा रहेका 222वटा शाखाबाट सेवा प्रदान गर्दै आएको जनाएको छ। क्यामेरामा कुमार मानन्दरका साथमा शिव अधिकारी यदुवंशी, काठमाडौँ।
अब खेलकुद समाचार। Asian volleyball confederation AVC central zone senior पुरुष भलिबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित भएको छ। सोमबार भएको पहिलो खेलमा नेपाल किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको हो। लगनखेल स्थित त्रिभुवन आर्मी क्लबको शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रको कभर्ड हलमा नेपाललाई किर्गिस्तानले 25-23, 25-22 र 25-22 को सेटमा पराजित गर्यो। किर्गिस्तानले सेमी फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। हारसँगै नेपाललाई सेमी फाइनलमा पुग्न बुधबार मालदिप्ससँग हुने अन्तिम खेलमा जित्नै पर्ने हुन्छ। इलेभेन एरोज फुटबल क्लब सुनसरी ताप्लेजुङमा जारी चौथो पाथिभरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको प्रतियोगितामा युकेएफसी दार्जिलिङलाई 2-0 गोल अन्तरले पराजित गर्दै सुनसरीले सेमी फाइनलमा रेड हर्स क्लब इलामसँगको भेट पक्का गरेको हो। खेलको दोस्रो हाफको 5औं र 11औं मिनेटमा क्यामरुनी खेलाडी यानिक ओनाले सुनसरीका लागि गोल गरेका थिए। मंगलबार हुने पहिलो चरणको अन्तिम खेलमा दिउँसो 2 बजे रेड स्टार क्लब झापा र गोर्खा स्पोर्टिङ क्लब दमकबीच प्रतिस्पर्धा हुनेछ। यसअघि रेड हर्स इलाम, डागीहाट मोरङ सेमी फाइनलमा प्रवेश गरिसकेका छन्। अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदली रही थोरै स्थानमा मेघगर्जनसहित हल्का वर्षा भयो। राति देशका अधिकांश स्थानमा सामान्यतया बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
काठमाडौँमा सुरु आइकाओका महानिर्देशकहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा उड्डयन क्षेत्रका सेफ्टी, सिक्युरिटी, प्राविधिक क्षमता अभिवृद्धि र पूर्वाधार विकास लगायतबारे छलफल भएको छ। सम्मेलनमा गुणस्तरीय हवाई सेवा अभिवृद्धि गर्नेतर्फ सामूहिक प्रयासको खाँचो औल्याइएको छ। सोमबारदेखि काठमाडौँमा सुरु अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओका महानिर्देशकको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनमा विश्वकै संवेदनशील हवाई क्षेत्रको बृहत्तर विकासबारे छलफल थालिएको छ। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले सांस्कृतिक दर्शनको क्षेत्रमा पनि बहस आवश्यक भएको बताउनु भएको छ। मार्क्सवाद र एसियाली दर्शन अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा नेता खनालले दर्शन र सिद्धान्तमा छलफल गर्नु अत्यावश्यक रहेको बताउनुभयो। सरकार समाजवादको लक्ष्य प्राप्तिमा अघि बढेको भन्दै संस्कृति र दर्शनका क्षेत्रमा गहन विश्लेषण हुनुपर्नेमा नेता खनालको जोड थियो। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पछिल्लो समय प्रजातन्त्रमाथि खतरा बढ्दै गएको बताउनु भएको छ। पार्टी केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भैरहवामा गरेको प्रदेश 5 स्तरीय महाधिवेशन प्रतिनिधि प्रशिक्षण कार्यक्रममा सभापति देउवाले सबैभन्दा खतरा कम्युनिस्ट पार्टी र अहिलेको सरकारबाट भएको आरोप समेत लगाउनुभयो। 2 दिनसम्म चल्ने प्रशिक्षणमा प्रदेश 5 का 12 जिल्लाबाट काङ्ग्रेस महाधिवेशन प्रतिनिधि सहभागी छन्। सुडानका अपदस्थ पूर्व सैनिक शासक ओमार अल बसिरले साउदी अरबका राजकुमारबाट 9 करोड अमेरिकी डलर लिएको स्वीकार गरेका छन्। खार्तुमको एक अदालतमा सुडानी अनुसन्धानकर्ताले आज बसिरले राजकुमारबाट रकम लिएको स्वीकार गरेको खुलाएका हुन्। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले पनि बसिरले रकम लिएको स्वीकार गरेको र यस विषयमा थप अनुसन्धान भइरहेको बताएका छन्। 11 एरोज फुटबल क्लब सुनसरी ताप्लेजुङमा जारी चौथो पाथिभरा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। सोमबार भएको प्रतियोगितामा युकेएफसी दार्जिलिङलाई 2-0 गोल अन्तरले पराजित गर्दै सुनसरीले सेमी फाइनलमा रेड हर्स क्लब इलामसँगको भेट पक्का गरेको हो। मंगलबार हुने पहिलो चरणको अन्तिम खेलमा दिउँसो 2 बजे रेड स्टार क्लब झापा र गोर्खा स्पोर्टिङ क्लब दमक बीच प्रतिस्पर्धा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।